सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। हाम्रा मौरी कृषकज्यूहरूले मलाई आज कस्तो प्रश्न सोध्नुभएको छ भने, हाम्रो एउटा मुडे घार थियो, मुडे घारमा फुल प्युपा लार्भा केही पनि छैन, मह पनि छैन, पराग पनि छैन, यी मौरीले के गर्न खोजिया हो, लौ न छिटो भनिदिनु पर्यो भन्नुभएको छ। म यही बारेमा हजुरहरूलाई मेरो आफ्नो अनुभव भन्न गइरहेको छु। मुडे घार मात्रै होइन कृषकज्यूहरू, खोपे घार, मुडे घार, माटे घार या आधुनिक घार, कुनै पनि घार, कुनै पनि बक्सा होस्, कुनै पनि ठाउँमा यदि मौरी राख्नुभएको छ भने त्यस ठाउँमा मौरीले जब फुल प्युपा लार्भा एकदम घटाउँदै गइरहेको अवस्था र पराग पनि नओसारेको अनि पुष्परस पनि नओसारेको अवस्थामा ती मौरीहरूले त्यस वासस्थानलाई यानि त्यस घारलाई मन नपराएर कुनै अप्ठ्याराका कारणले अथवा कुनै घारमा प्वाल परेका कारणले अथवा कुनै परजीवीका कारणले ठुला यी शत्रुहरू हुन्छन् जस्तै म्याउसुरो, पुतली, साङ्ला आदि आदि कुनै पनि कमिला, कुनै पनि शत्रुका कारणले ती मौरीहरूले त्यस घारलाई छाडेर अन्यत्र जानको लागि, उनीहरू गृहत्याग गर्नको लागि ती मौरीहरूले त्यहाँ पुष्परस नओसारेको, पराग नओसारेको, रानुले फुल पार्न बन्द गरेको र त्यहाँ भएका फुल प्युपा लार्भाबाट जब बच्चा हुर्काइसक्छन्, बच्चा हुर्काइसकेपछि ती मौरीहरूले त्यस घारलाई त्यागेर यानि त्यस घारलाई गृहत्याग गरेर ती मौरीहरू अन्यत्र जान्छन् भन्ने कुरा यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यसै कारणले त्यसलाई रोक्नको लागि हजुरहरूले फुल प्युपा लार्भा भएका कुनै किसिमका चाकाहरू त्यहाँ राखिदिने र अनि घारहरू सफा गर्ने, शत्रुहरू छ कि छैन हेर्ने, सफा गर्ने, शत्रुहरू भए मारिदिने, रोग लागेको भए उपचार गर्ने र खानाको कमी त पक्कै पनि छ र त्यसलाई हजुरहरूले एक चिनी एक पानीको चिनी चाख्नी दैनिक घाम अस्ताएपछि यदि दिनुभयो र अनि रानो छेक्ने ढोका लगाउनु भयो भने ती मौरीहरू हजुरहरूले त्यहाँ त्यस घारमा बसाल्नलाई सफल हुनुहुन्छ। यदि केही गर्नु मैले अहिले भनेका कुराहरू केही पनि गर्नु भएन भने ती मौरीहरूले त्यस घारलाई गृह त्याग गरेर अन्यत्र जान्छन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ कि छैन, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा थप हजुरहरूलाई अरू केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।